त्यतिखेर पनि हामी विकल्प हौँ भनेर पस्किन हामीले प्रयास गरेका थियौँ र केही हदसम्म पस्क्यौँ पनि र पुनः त्यही अभियानलाई निरन्तरता दिँदै आज यहाँ आइपुगेका छौँ। 74देखि 76सम्म हामीलाई अब कुनै पनि खोलामा धेरै पानी बग्यो होला जस्तो त पक्कै लाग्छ नि, तर सफा पानी बगेको छैन भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्छ। पानी त बगि नै रहेको छ, तर धमिला पानीहरू बगिरहेका छन्। हामीले निर्वाचित भएर गइसकेका कोही पनि नेताबाट के कुराको अपेक्षा राख्ने भन्ने कुरा नै धुलमुलिएको छ यहाँ। एउटै ठाउँमा यहीँ भनौँ, यहीँको उदाहरण दिउँ, गण्डकी मेडिकल कलेजमा विद्यार्थीहरूलाई लखेटिकन उनीहरू कुटिन्छन्, उनीहरू थुनिन्छन्, नेता मौन बसिदिन्छन्, युवा मेडिकल भविष्यका डाक्टरहरू। र त्यस्तै आक्रोश भरिपूर्ण त्यही कुराहरू देखेर एउटा युवाले सिर्जना गर्छ आक्रोशित भिडियो म्युजिक, उसलाई थुनिन्छ। थुनिनु पर्ने यहाँ ठगहरू त प्रशस्तै थिए, तर उनलाई थुन्नलाई भनौँ अथवा उनको विरुद्ध कुरा उठाउन किन पनि कोही क्षेत्रको व्यक्तिलाई, नेतालाई गाह्रो पर्छ भनेदेखि संसदीय व्यवस्थामा पार्टी प्रमुख हुन्छ, पार्टीले नगर भनेपछि गर्न सक्ने भएन। भने पछाडि अहिले हामीले हेर्नुपर्ने चाहिँ कुन पार्टीबाट को नेताहरू उठ्दैछन् र उनीहरूले गइसके पछाडि उनीहरूलाई उनीहरूको पार्टीले पार्टीका कुन मूल्य मान्यताका आधारमा अङ्कुश लाउँछन् भन्ने कुरा पनि हेर्नुपर्छ। म फेरि पनि जोड दिन चाहन्छु, कुनै पनि पार्टीको हिस्ट्री, पार्टीको ट्रेडमार्क्सहरू के के छन् त र त्यसले निर्वाचित भएर गइसकेका त्यो पार्टीको नेताहरूले कुन कुन कुरामा अङ्कुश लाउन सक्छन्, त्यसमा हरेक मतदाताहरूले ध्यानपूर्वक अध्ययन पनि गर्नुपर्छ र त्यही अनुसार भोट पनि हाल्नुपर्छ। 74मा भोट हाल्यौँ, निकै दुःखदायी घटना भयो। हामी मात्रै नभनौँ, यो क्षेत्रका मात्रै नभनौँ, देशैभरि सबैजना दुःखपूर्ण अवस्थामै थियौँ फागुनको महिनामा। तर पुनः पनि त्यो पदलाई बहाली गर्नको लागि कोही न कोही हामीलाई चाहिन्छ र सशक्त मान्छे चाहिन्छ। यस्तो मान्छे चाहिन्छ जसले आम मान्छेलाई प्रतिनिधित्व गरोस्, कुनै इलिट वर्गलाई होइन, आम मान्छेलाई, डे टु डे लाइफमा देखिने मान्छेलाई प्रतिनिधित्व गरोस्। र मलाई आज यहाँ आएर यति भन्दा गर्व महसुस भइरहेको छ, कास्कीको यो क्षेत्रबाट जमुनाजी जस्तो व्यक्तित्वलाई हामीले उम्मेदवार घोषणा गर्न पाउँदा यो हाम्रो मात्र गर्वको कुरा होइन, यो सम्पूर्ण क्षेत्रकै गर्वको कुरा हो। यो एउटा देशको ऐतिहासिक मोड नै हो। आजको दिन विवेकशील नेपालीको अध्यायमा मात्र ऐतिहासिक हुनेवाला छैन, नेपालको राजनीतिमै पनि एउटा सुनौलो पाना थपिएको छ, जहाँ छिछि दूर दूर राजनीति भन्ने युवाहरूको एउटा लम्बेतार लाइन खडा भइरहेको थियो, त्यहाँ विवेकशील नेपाली दलले सूक्ष्म हिसाबले दुबो फैले जसरी तिनै युवावर्गहरू मध्येका सशक्त मान्छेहरूलाई आकर्षित गर्दै लिएर आइरहेका छन्। र ती युवावर्गहरूको ब्याकग्राउन्ड हेर्नुभयो भने कसैले पछाड्न सक्दैन, कोही माइकालाल आउन सक्दैन। र यस्तै बेलामा यहाँहरूले हामीहरूले कफी खाँदाखेरि, रक्सी खाँदाखेरि, रक्सीको चुस्की लाउँदाखेरि देश बनाउनु पर्छ भन्ने जुन गफ गर्छौँ, जुन हुङ्कार हामीमा आउँछ, त्यो हुङ्कार देखाउने बेला भनेको भोट हाल्ने बेला हो, जतिखेर हामी चुकिरहेका हुन्छौँ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, भोट हाल्ने बेला हामीहरू चुक्दाखेरि हामीहरू मात्र चुक्दैनौँ, समग्र देशको नीति नियम अर्थव्यवस्थाहरू सबै चुकिरहेको हुन्छ। र कुनै पनि पार्टीलाई हामीले जिताइरहँदा, पार्टीको नेताहरूलाई हामीले जिताइरहँदा त्यो पार्टी चाहिँ समाजको कुन वर्गसँग लिप्त छ भन्ने कुरा पनि हेर्नुपर्छ। के उसले सामान्यदेखि सामान्य मानिसको जीवनमा हेरफेर ल्याउन सक्ने, उन्नति ल्याउन सक्ने कुरा गरिरहेको छ कि होइन, कुनै सीमित वर्ग, इलिट वर्गलाई मात्र पालन पोषण गर्ने काम गरिरहेको छ, हामीले त्यो हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब कुरा गरौँ विवेकशील नेपाली दलको, जो 2069 सालदेखि कहिले हुइकेर, कहिले बिस्तारै, कहिले एकदमै सक्रिय, कहिले केही निष्क्रिय भएर लागि नै रहेको छ, तर आफ्नो एउटा गतिमा छ। हामीलाई सबैभन्दा गर्व लाग्ने कुरा हामी एउटा गतिमा छौँ र हामी भित्र खोक्रो र बाहिर कडा बोक्रो छैनौँ। हामी जरैदेखि आफूलाई बलियो बनाएर लाग्नुपर्छ भन्नेमा विश्वास गर्छौँ र विवेकशील नेपाली जरैदेखि बलियो हुनको लागि केही समय लिन्छ होला, केही समय नदेखेको चाहिँ हुन्छ होला, तर जरा बलियो भइसके पछाडि कसैले पनि त्यसलाई उखेड्न सक्दैन, यसमा हाम्रो विश्वास पनि छ। र आज पुनः यस क्षेत्रमा आएर यो क्षेत्रलाई प्रतिनिधित्व, असली प्रतिनिधित्व गर्न सक्ने व्यक्तिलाई हामीले उम्मेदवार घोषणा गर्न पाइरहँदा यो हाम्रो लागि मात्र खुसीको कुरा होइन, यहाँहरू सम्पूर्णको लागि खुसीको कुरा हो। र तपाईँले यस्तो नेता पाउनुहुन्छ जसलाई तपाईँले सजिलै ए सुन्नुहोस् न हाम्रो कुरा सुनिदिनुहोस् भन्दाखेरि होइन, तपाईँ त मैले चिनेको छैन, भोट मलाई नहाल्नु भयो, म तपाईँको कुरा सुन्दिनँ भन्ने मान्छे तपाईँले पाइरहनु भएको होइन। ए तपाईँको केही कुरा छ, तपाईँको दुःख व्यथा छ भनेदेखि म सुन्छु भन्ने नेता पाइरहनु भएको छ। किनभने जमुनाजी साइको काउन्सिलर पनि हुनुहुन्छ, साइको सोसियल काउन्सिलर पनि हुनुहुन्छ, जुन अहिलेको समाजको आवश्यकता हो। सबैजना मानसिक तनाव, मानसिक स्वास्थ्य खलबलिरहेको अवस्थामा यस्तो नेता, पढे लेखेको नेता र पढे लेखेको मात्र होइन, व्यवहारमा उतार्न सक्ने नेता पाउनु हामी सबैको लागि खुसीको कुरा हो। पुनः पनि मतदाताहरूलाई अपिल गर्दछु, 74 सालमा केही गर्नुभयो, जे गर्नुभयो, त्यस पछाडिका केही वर्षहरू देख्नुभयो, खोलामा सफा पानी बगेका छैनन्। केही हदसम्म आफूले प्रयास गर्न सक्छौँ र त्यो प्रयासलाई चाहिँ यसैपालि सफल बनाऊ। यही भन्दै गर्दाखेरि हिजैदेखि मात्र डाक्टर गोविन्द केसीको अनसन सुरु भएको कुरा पनि म यहाँहरू सबै माझ सम्झाउन चाहन्छु। डडेलधुरामा गएर उहाँले पुनः मेडिकल क्षेत्रको सुधार गरिरहेको अवस्थाको चिन्ता छ। हामी डाक्टर गोविन्द केसीको साथमा छौँ र अहिले हरेक मेडिकल क्याम्पसमा आफ्नो तवरबाट लडिरहनुभएका ती एक एक विद्यार्थीको साथमा छौँ, जसले माफियाहरूको दाँतमा पसिना लिएर आउने सम्मको सशक्त कदम लिइरहेका छन्। यति भन्दै म मेरो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद। सत्तामा भइकन, सरकारमा भइकन यदि सत्तापक्ष अथवा त्यही प्रतिपक्ष भएको भए पनि अझ बढी रिसोर्स भएर ठ्याक्कै कामै गरेर देखाउन सक्ने अवस्था पनि हुन्थ्यो। हामीहरू उदाउँदै गरेको र अझ सरकारमा नभइकन पनि प्रतिपक्ष भनिरहेकाहरूको काम भनेको चाहिँ कुरा उठाइरहनु पनि हाम्रो काम हो। हरेक पालि एजेन्डा उठाइरहनु, हरेक व्यथितिको विरुद्ध बोलिरहनु त्यो हाम्रो काम हो। हामी त्यो काम चाहिँ न्यायोचित हिसाबले गरिरहेका छौँ जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ जमुनाजीले यो सेन्टिमेन्टको राजनीति अथवा सेन्टिमेन्टको भोट क्यास गर्न खोज्नु भन्दा पनि आफ्नो इन्ट्रोडक्सनमा उहाँ के कारणले यस्तो हुनुहुन्छ भन्ने कुरा बढी बोल्नुभयो। किनभने हरेक मान्छे आज जुन अवस्थामा छ त्यो अवस्था आउनुभन्दा पछाडि उसको केही विगत हुन्छ जसले उसलाई बनाएको हुन्छ, जसले उसलाई सेपिङ गरेको हुन्छ। उहाँमा त्यो पीडा थियो, त्यो पीडा छ र त्यसको आगो अहिले पनि छ। त्यो समस्या हो। त्यो समस्याको समाधान उहाँले कम्प्लेन गरेर मात्र होइन, आफै समाधानमुखी स्थानमा पुगेर दिन सक्छु भनेर जुन अठोट लिनुभएको छ त्यसलाई सलाम गर्दै भोट हाल्नुपर्छ भन्ने मलाई लाग्दछ एउटा। र अर्को जुन घोषणापत्रको मलाई लक्षित गरेर भन्नु कुरो भयो, यसमा पनि कुरै उठाउने हो, एजेन्डा नै भनिरहने हो। विद्याजी यो भएन, विद्याजी सास फेर्न पाउनु पर्यो, विद्याजी यति यति समय बित्यो मास्क मात्रै बिक्यो काठमाडौँमा, विद्याजी रानी पोखरी बनेन नि विद्याजी भनेर कुरै उठाइरहने हो। त्यो कुरा उठाउनलाई चाहिँ हामी पछि परेको छौँ जस्तो मलाई लाग्दैन, त्यो कुरा उठि नै रहेको छ एउटा। र अर्को चाहिँ वैकल्पिक राजनीति भनेको के हो भन्ने कुरालाई हामीले स्थापित गर्नलाई चाहिँ भड्किलो निर्वाचन क्याम्पेनहरू पनि रोक्नुपर्छ। हामी कस्तो छौँ, नेताहरूले भड्किलो क्याम्पेन गरे भनेर मात्र हामी अछुतो रहँदैनौँ। हामी जनता पनि स्वयं भड्किलो कार्यक्रम भयो भने ओहो यसको चाहिँ दलबल रहेछ, यसले चाहिँ जित्छ कि क्या हो भन्नेतर्फ जान्छौँ भनेदेखि गल्ती हाम्रो तर्फबाट पनि भएको छ। भड्किलो कार्यक्रम गरिरहेको छ भने पैसा कहाँबाट आइरहेको छ? उसले जति पैसा चुनावमा इन्भेस्ट गर्छ, याद गर्नुहोस्, उसले जितेपछि त्यो पैसा उठाउनु पर्यो। उठाउन त उसले दायाँ बायाँ गरेरै उठाउनु पर्यो, सिधा त तपाईँको तल 50 60 70 हजारभन्दा बढी त आउँदैन। त्यसले कसरी उसले भड्किलो चुनावको चाहिँ पछि परिपूर्ति गर्छ भन्ने कुरा हामीले सोध्न सक्नु पर्यो, मिडियाले सोधिदिनु पर्यो। कसैको कार्यक्रम भड्किलो भइरहेको छ भने यो भड्किलो कार्यक्रम पछाडिको रहस्य के होला भनेर एउटा युट्युब भिडियो बनाइदिनु पर्यो। अनि चाहिँ नेता मात्रै होइन, जनता पनि सतर्क हुन्छन् जस्तो मलाई लाग्छ। र म अन्त्यमा जमुनाजीलाई पनि केही जोड्न आग्रह गर्दछु। रहेको अवस्थाको चिन्ता छ। हामी डाक्टर गोविन्द केसीको साथमा छौँ र अहिले हरेक मेडिकल क्याम्पसमा आफ्नो तवरबाट लडिरहनुभएका ती एक एक विद्यार्थीको साथमा छौँ, जसले माफियाहरूको दाँतमा पसिना लिएर आउने सम्मको सशक्त कदम लिइरहेका छन्। यति भन्दै म मेरो कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद।